एक्सक्युज मी, तपाईँको नाम के हो? सुस्मिता हो?
होइन।
नाम सुस्मिता हो?
होइन।
सुस्मिता हो नाम? एक्सक्युज मी, तपाईँको नाम सुस्मिता हो? तपाईँले हो क्यान्सल गरेको? तपाईँले के अरे राइडरलाई बोलाइसकेपछि त्यहाँबाट बोलाउनु भयो होइन?
5 मिनट बिल पे गर्दाखेरि
नै, हामी राइडरको पनि टाइमको भ्यालु गर्नु पऱ्यो क्या, तपाईँले बुझ्नुभयो कि नै?
तपाईँले पनि राम्रोसँग भन्न सक्नुहुन्थ्यो नि त, 5 मिनट पनि ल ठिक छ, म वेट गर्छु, तपाईँले त्यसको उयो गर्नु।
मैले के भने तपाईँले मलाई मेरो टाइमको भ्यालुको पैसा दिनु होला भने टाइमको तपाईँले 5 मिनट एक्स्ट्रा लिनुभयो भने मलाई 5 रुपियाँ भए पनि थपेर दिनु, त्यति तमिज छैन।
राम्रोसँग तपाईँले भन्न सक्नु।
तपाईँ जस्तो कस्टमरहरूले गर्दाखेरि यहाँ राइडरहरूको कति बिजोग भएको छ थाहा छ? नेक्स्ट टाइमदेखि यस्तो नगर्नु होला।
हजुर पनि एकछिन बोल्नु अलिकति सोमती।
सोमत होइन, यस्तै गर्नुपर्छ तपाईँहरूलाई, किनभने तपाईँ जस्तोलाई यस्तो गरेन भने तपाईँ जस्तो प्यासेन्जरहरूले धेरैलाई भोगाउनुहुन्छ कि।
त्यो मेरो फल्ट होइन।
अरू भएको भए गइहाल्थ्यो, अरू भएको भए जान्थ्यो होला होइन। म यहाँदेखि सिभिल हस्पिटल थिएँ, उहाँले बुक गर्नुभयो, म आएँ होइन, त्यहाँदेखि म यहाँसम्म आएको छु ब्रदर। हाम्रो पनि टाइमको भ्यालु हुन्छ कि नै? तपाईँ भन्नु, टाइमको भ्यालु हुन्छ कि नै? अनि यहाँ आएपछि मैले उहाँलाई फोन गर्दा उठाउनु भएन, मेसेज गरेँ मैले। यस्तै क्यान्सल गरेर तपाईँले सजिलो छ भनेर क्यान्सल गरिदिने, कम्युनिकेसन गर्नु पर्दैन? क्यान्सल गरेर के पाउनुहुन्छ? कम्युनिकेसन त हुनु पर्यो नि त। मैले यस्तो परिरहेको हुन्छ नि त मान्छेलाई, त्यो भएर हो, नभए 50 रुपियाँ ठुलो कुरा होइन क्या।
आज मिटिङ थियो।
हजुर, मैले यति भन्न खोजेको, नेक्स्ट टाइमदेखि यस्तो नगर्नु होला कि। राइडरहरू पनि, हामी पनि दुःखबाट गएर त्यत्रो टाढोबाट आएको हुन्छ, तपाईँहरूलाई सजिलो होइन कि, बुझ्नुभयो नि?
छोडिदेऊ, यो भयो, केही निस्किँदैन यसबाट।
के निस्किँदैन ब्रदर? एउटा ए निस्किँदैन, तर यस्तो भयो भने एटलिस्ट प्यासेन्जरलाई हुन्छ नि त, ए यस्तो गर्नुमा राइडर आजभोलि पुग्छन्, हामी भएकै ठाउँमा पुग्छन् भन्ने त्यो फिल हुन्छ नि त ब्रदर।
ढुक्क, अब नगरौँ होइन।
नेक्स्ट यस्तो नगर्नु। के भन्नु यार, मैले पनि अलिकति अलिकति मलाई रिग्रेट फिल भइरहेछ त्यस्तो नगर्नु पर्ने भनेर, तर मलाई त्यो झनक्क रिस उठ्यो कि, अब फ्रस्ट्रेसन हुन्छ नि त। अब म पनि रिसाइहालेँ, त्यो सिस्टर पनि रिसायो। मलाई त खास एकचोटि फेरि कुरा गरेर एन्ड नेक्स्ट टाइमदेखि उहाँले पनि राम्रोसँग बिस्तारै राम्रोसँग बोले भए मैले अलि राम्रोसँग कम्प्रोमाइज गर्थेँ होला, तर होइन, ठिकै छ, केही छैन। अब हुन्छ त फ्रस्ट्रेसन, यही त हो नि एरिया र फुटेज भनेको यही हो। मान्छे राइडरहरूले के के भोगिरहेको हुन्छ, कस्तो भोगिरहेको हुन्छ, त्यही देखाउने त हो नि, रियालिटी देखाउने हो। केही छैन, म सिस्टरको फेस चाहिँ ब्लर गरिदिन्छु, किन उहाँको पनि नाम खराब गर्नु, तर त्यस्तो गर्नु भएन भनेर एउटा कस्टमरहरूलाई पनि फिल होस् कि। एउटा प्यासेन्जरले क्यान्सल गरेको कारणले मलाई मेरो कति टाइम वेस्ट भयो क्या। अब यहाँ टिप्यो उत्तिकै त यो यति लो रेट छ अहिले, यति लो हानेछ होइन, के भन्नु, यो इनड्राइभ त खत्तमै हो के।